हेलो साथीहरू, welcome to my new video. अनि आज चाहिँ म बिहानै उठेँ साथीहरू, निद्रामै। अनि रुगाले चाहिँ म एकदम ग्रसित भएको थिएँ कि मेरो भोइस हेर्नु, भोइस कस्तो छ। अनि मलाई चाहिँ बोल्न मनै लागेन कि उठ्ने बित्तिकै साथीहरू। सो त्यही भएर चाहिँ मैले भोइस कभर गरेर भ्लग स्टार्ट गरेँ। अनि बिहानै उठेर चाहिँ मेरो पहिलो काम भनेको चाहिँ आगो सल्काउने रहेको छ। म चाहिँ आगो सल्काउनको लागि चाहिँ तयार हुँदैछु साथीहरू। अनि आज चाहिँ म बिहानै उठेको कारण चाहिँ के हो भने घरमा आज चाहिँ न्वागी चढाउने भनेर चाहिँ भनेको थिएँ। त्यही भएर छिट्टै उठेर चाहिँ कामहरू सघाउनु पर्ने भएर साथीहरू। अनि मलाई चाहिँ रुगाले एकदम ग्रसित बनाएको छ, सास फेर्न पनि लास्टै गाह्रो भएको छ। सो मैले चाहिँ फाइनली आगोपट्टि सल्काएँ, पुरै प्लास्टिक हालेर अनि आगो सल्काएँ साथीहरू। अनि यस्तो दिमाग खराब भइरहेको कि रुगाले कि साथीहरू। आगो सल्काइसकेपछि चाहिँ मैले यहाँ भित्रको चाहिँ घर कसेर बढालेँ। त्यसपछि चाहिँ म फेरि भित्रको कसेर सकिसकेपछि चाहिँ अनि बाहिर आँगन बढालतिर लागेँ साथीहरू। आँगन बढालिसकेपछि चाहिँ म भित्र पूजा कोठातिर गएँ साथीहरू। किन भन्दाखेरि पूजाको लोटामा चाहिँ पानी फेर्नु पर्ने हुन्छ बिहान बिहानै। सो त्यही भएर म चाहिँ यहाँ लोटा लिन गएको। अनि टक्क बत्ती बालेँ। त्यसपछि अँध्यारै छ कि साथीहरू, 5 बजे नै अँध्यारै हुँदो रहेछ कि आजकल त। त्यही भएर अब यो पानीको लोटाहरूलाई चाहिँ म यहाँ पूजासुजा गर्छु। अनि यो पूजासुजा गरिसकेपछि चाहिँ यो काम भ्याइसकेपछि चाहिँ म साथीहरू न्वागीको लागि चाहिँ खाना पकाउनतिर लाग्छु। चुलोमा, आगो बालेको चुलोमा। सो त्यही हो साथीहरू, हेर्दै गर्नु।
म चाहिँ अहिले हल्का बोल्न सक्ने भएँ। अघि चाहिँ बिहानै राति नै थियो नि त, सो त्यही भएर उठ्ने बित्तिकै बोल्ने मोडै आएन कि साथीहरू मलाई। अनि यो रुगा लागेर नि यस्तो गाह्रो भयो नि साथीहरू मलाई अहिले चाहिँ। अनि मैले चाहिँ यहाँ अहिले खरानी लाएर आइसकेँ भात भाँडामा। अनि यो चाहिँ के गर्न लागेको भन्दाखेरि साथीहरू तपाईँहरूलाई भन्नुपर्दाखेरि मैले अघि नै भनिसकेँ भन्नु त। अहिले चाहिँ आज चाहिँ नयाँ चामल पकाएर देउतालाई चढाउने यहाँ, अनि त्यो चाहिँ न्वागी चढाउने भन्छ कि साथीहरू। सो त्यही हो, त्यही गर्नु लागेको। मैले चाहिँ यहाँ अब नयाँ चामल यहाँ पकाउनु लागेको। यो भाँडा चाहिँ पुरै चोखो हुनुपर्छ साथीहरू। अब म चाहिँ फेरि चोखो पानी लिएर आउँछु अनि यहाँ हाल्छु ल। मैले चाहिँ पानी ल्याइसकेँ। जग्गा चाहिँ भएन कि। यो चाहिँ एकदम ट्रेडिसनल भन्दा नि परम्परागत भाँडा चाहिँ यो चाहिँ माना हो साथीहरू। यहाँ चाहिँ एक माना जान्छ भन्ने मान्यता छ। सो एक माना चामल पकाउँदैछु म यहाँ। फेरि यस्तै छ, ठ्याक्कै एक माना नि पकाउनु हुँदैन भन्छ कि साथीहरू। एक माना, एक मुठी, दुई मुठी कति हो त्यति चाहिँ पकाउनु पर्छ अरे। ठ्याक्कै एक माना चाहिँ पकाउनु हुँदैन अरे भन्ने चलन छ होइन। भाँडा चाहिँ पुरै कालो हुन्छ कि साथीहरू, त्यो खरानी लाउनुपर्छ कि खरानी। एक माना भयो अलिकति हालौँ। फेरि तपाईँहरूले चामल नधोइकन पकायो भनेर भन्नु होला। सकभग सकेसम्म चाहिँ लोकल चामल चाहिँ नधुनु, किन भन्दाखेरि त्यहाँ भएको आवश्यक पर्ने पदार्थहरू चाहिँ धोएर पखालिन्छ भनिन्छ नि त। बजारको चामल त पखाल्नै पर्छ, त्यहाँ पुरै केमिकलहरू चाहिँ पाउडर साउडरहरू के के राखेर पठाएको हुन्छ नि त। घरको चामललाई चाहिँ त्यति धेरै पखाल्नु पर्दैन कि साथीहरू। यस्तो हुन्छ, मिलमा कुटेको भन्दा ढिकीमा कुटेको एकदम राम्रो हुन्छ कि साथीहरू चामल चाहिँ। मिलमा चाहिँ अझ मिलमा यसमा भएको पौष्टिक तत्त्वहरू चाहिँ मिलले चाहिँ आधै फालिदिएको हुन्छ अरे कि, ताकि ढिकीले कुटे ढिकीले चाहिँ फाल्न सक्दैन कि त्यति धेरै, त्यस्तो राम्रो हुन्छ कि। तर आजकल ढिकी छैन साथीहरू, सबै मिलले नै पेल्छ। अनि त्यही भएर मलाई चाहिँ रुगाले लास्टै गाह्रो भएको साथीहरू, लास्टै। सो गाइजहरू, मैले चाहिँ अनि अलिक यति छिट्टै खाना बनाउनुको कारण चाहिँ के हो भने न्वागी चढाउने बेला चाहिँ आफू चाहिँ केही नखाइकन चाहिँ चढाउनु पर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ बिहानै उठेर मैले खाना बनाएँ, भात चाहिँ पकाएँ साथीहरू। अब यसलाई यो पाकिसकेपछि चाहिँ ट्याक्क लगाएर ट्याक्क ट्याक्क न्वागी चढाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई त्यो पनि देखाउँछु कसरी चढाउने भनेर होइन। यस्तो चलन चाहिँ हाम्रो माइततिर चाहिँ थिएन साथीहरू। मैले चाहिँ घरमा आइसकेपछि चाहिँ यो चलन थाहा पाएको हो। मलाई चाहिँ अलिक अनौठो लाग्छ त्यो चलन। सो तपाईँहरूकोतिर पनि यस्तो चलन छ कि छैन कमेन्ट गर्नुहोला कमेन्ट सेक्सनमा गएर। बासाउने चामल हो कि भनेको, आजकलको चामल के बासाउने।
खाना चाहिँ पाकिसक्यो साथीहरू। खाना चाहिँ अब यसरी आगो झिकेर चाहिँ यसलाई ओथ्याउने भन्छ है साथीहरू, ओथ्याउने। नेपाली शब्द चाहिँ कस्तो कस्तो। सो गाइजहरू, अब चाहिँ म यहाँ देउतालाई खाना चढाउँदैछु, न्वागी चढाउँदैछु। हेर्नुहोस् है कसरी चढाउने हो भनेर। यो खाना चाहिँ पाकिसक्यो गाइजहरू। यसलाई यसरी उतार्ने, अनि यसलाई यसरी थालमा हाल्ने। यो चाहिँ तातो रहेछ कि साथीहरू, मलाई देखिए। यसलाई चाहिँ यसरी डल्ला पार्नुपर्छ कि साथीहरू। अनि यो भात चाहिँ लास्टै तातो भयो कि। छन् नछेक न त्यहाँ छेक्यो मम्मीले। उता बस्नु तपाईँ, उता बस्नु न। यसरी चाहिँ डल्ला पार्ने गाइजहरू। अत्था दुईटा डल्ला, तातो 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 तातो। यो चाहिँ तिनवटा डल्ला भयो गाइजहरू। अब एउटा डल्ला बाहिर पानी लगाएर गर्नु पर्यो। यसरी डल्ला डल्ला बनाउनु साथीहरू। त्यसपछि चाहिँ यसलाई देखेँ होइन, अच्छा हो ए दैव, ए भिडियोमा जहिले आच्यायो भन्छ साथीहरू। खोला कट्टु सुवा क्याची जाऊ उता गएर कट्टु खोला। म यहाँ देउतालाई भात दिन्छु कि छिटो छिटो ल। यता जाऊ तिमी, यता यता के यता यता बसेर खोल्नुपर्छ काम। सो गाइजहरू, तिनवटा डल्ला भात चाहिँ यसरी अब ट्याक्क एक ठाउँमा, दुई ठाउँमा अनि तिन ठाउँमा। ल यसरी चाहिँ साथीहरू देउतालाई हामीले न्वागी चढाएको साथीहरू यस्तो स्टाइलमा। ल हेर्नुहोस्। अनि यो एउटा चाहिँ बाहिर के हो आइतबारे हो कि के हो पूजा गर्छ अरे यतापट्टि। सो त्यसलाई साथीहरू यो चाहिँ चाहिँ म त्यहाँ लगेर चढाउँछु। यति गरिसकेपछि चाहिँ साथीहरू हामीले अब यो भात खान मिल्छ। सो त्यही हो साथीहरू। साथीहरू यो तिनवटा डल्ला भात चाहिँ यहीँ राखिन्छ। अनि भरे चाहिँ अब नानीले फेरि कन्नेले चाहिँ उठाउनु पर्छ अरे भनेर भरे चाहिँ यो भात चाहिँ नानीले उठाउँछ अनि नानीले खान्छ या फाल्छ। यहाँ अब नानीले खानुभन्दा अगाडि मुसाले खान्छ होला जसो मलाई लाग्छ साथीहरू। मुसा यति धेरै छ नि हाम्रो घरमा, सो तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन त। सो आज खाना हाम्रो यही भइहाल्यो। तरकारी चाहिँ बेलुकाकै छ साथीहरू। अब म चाहिँ बाख्रा कुखुरा झिक्नुपर्ने हुन्छ। सो त्यतैतिर लाग्छु साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है। सो गाइजहरू हामी चाहिँ खानासाना खाएर स्कुल हिँडिसक्यौँ। आज चाहिँ मेरो छोरीले चाहिँ मोजा जुत्ता लामो मोजा लाउने कि भनेर हेर्नु न गाइजहरू, त्यो मोजा किनिदिएको यहाँ माथि पुग्यो, यहाँ माथि यतिमा पुग्यो। अनि झोला हेर्नु, झोला त्यस्तै। र बच्चाहरूलाई चाहिँ जे भयो नि ठुलो लुगा, ठुलो झोला, ठुलो जुत्ता किनिदियो भने चाहिँ यो वर्ष ठुलो भयो नि अर्को वर्ष चाहिँ ठिक्क हुने कि गाइजहरू। अर्को वर्षलाई चाहिँ किन्नु नपर्ने त्यो फाइदा हुन्छ कि साथीहरू। सो त्यही भएर तपाईँहरूले चाहिँ जति सक्दो बच्चाहरूलाई एक साइज ठुलो कपडा चाहिँ किनिदिँदा एकदम बेस्ट हुन्छ साथीहरू। अनि आज चाहिँ म र छोरी स्कुल हिँडिसक्यौँ। सो त्यही साथीहरू बिहानभरिको काम, अब दिनभरि स्कुल, अनि फेरि बेलुका गएपछि घरमा त्यही काम दोहोरिन्छ। मेरो डेली लाइफ चाहिँ यही हो साथीहरू। तपाईँहरूले हेरिरहनु भएको पनि छ, कतिजनाले चाहिँ बुझि पनि सक्नुभयो। सो त्यही साथीहरू है। अनि आमा नि छोरी नि रुगाले चाहिँ ग्रसित भएको छ। हामी चाहिँ चिसोले, चिसो चाहिँ एकदम धेरै म्याक्सिमम् छ साथीहरू। दिउँसो भन्दा नि बिहान र बेलुका चाहिँ लास्टै चिसो छ। दिउँसो नि डाँडातिर चाहिँ के अरे चिसो हावा आउँछ कि साथीहरू। स्कुलमा चाहिँ डाँडामा छ नि त स्कुल, सो त्यही भएर हावा चाहिँ चिसो चलिरहन्छ कि टाउकोमा सिनिनिनी भनेर आएको हुन्छ। सो त्यही साथीहरू हामी स्कुल हिँडिसक्यौँ। अब दिनभरि स्कुलतिर नै हुन्छौँ। केही देख्दैन त। गाइजहरू हाम्रो चाहिँ यहाँ न्वागी जात्रा तोरण टाक्ने भनेर हामीले स्कुलबाट आएर यति दुःख गऱ्यो साथीहरू। अहिले बल्ल बल्ल हामीले चाहिँ टाकिसक्यौँ। दुईवटा ससुरा दुईवटा बुहारी भएर यो बाट्यो। अनि यो नानीहरूले चाहिँ यहाँ फुल टिपेर ल्याएर चाहिँ, अनि यो फुल किन फाल्ने भनेर हो क्या साथीहरू, हामीले दिउँसो नै गर्नुपर्ने। दिउँसो चाहिँ हामी स्कुल गयो, अनि त्यसपछि यहाँ गाउँको मान्छेहरूले चाहिँ कहिले नि के भन्नु त गरेन रहेछ भन्नु पर्यो अब। अनि हामी चाहिँ यो फुल टिपिसकेपछि फुल किन फेर फाल्ने त भनेर हामीले चाहिँ यति गरिदियौँ साथीहरू। अब जे जस्तो भयो नि हामीले चाहिँ टाङ्दिन्छौँ भोलि न्वागी जात्रा भनेर। सबैतिर चाहिँ जात्रा हुँदैछ, हाम्रो पनि जात्रा बनाउनु पर्यो भनेर हो क्या साथीहरू। अनि हामी चाहिँ स्कुलबाट भ्याइहिँड्नु भयो आतुरी आतुरी यति बनायो। अब यहाँ चाहिँ अब हामीले फुल टाङ्छौँ। फुल चाहिँ यति छ, जति पुग्छ त्यति हालिदिने हो साथीहरू। बिच बिचमा यो पात नि हाल्नुपर्छ है, बिच बिचमा पात हाल्ने फुल हाल्ने पात हाल्ने फुल हाल्ने गरेर नि। यो हाँसिरहेछ नि त यही। हात काट्छ के यस्तोले, यो त हाँसी लाग्दैन रहेछ।
लाग्दैन त नि अङ्कल दिदी
खोइ लामो लामो मात्रै काट्ने हुन्छ होला, मसिनो त काट्नु पर्दैन होला है,
यता हेर्नु। के?
लामो लामो मात्रै काट्ने होला कि मामा?
हेर्न प्रियन्सीलाई।
अरूले रमाइलो भएन, दुई बहिनीले रमाइलो भयो।
यस्तो गर्दा त के गर्ने होला, ढिक्कै लाग्यो होला।
पोहोर त के हो, ताताभित्र भएको त्यो झिली झिली भएको त्यो के हो, त्यो पनि उनीहरू हाल्थ्यो। ए राम राम।
ए त्यो टोटालो
अँ
टोटालो मैले यसपालि ल्याउनु
लु भयो, लु भयो।
टाउको लाग्छ।
ओइ लाग्छ यसले यो घर त के।
पहिला माझबाट बेर्ने, कोही यताबाट बेर्ने, कोही उताबाट बेर्ने गर्ने।
लु भयो नानी, नचलाउ त अब।
यो तल गोल छ क्या, गोल भए त गोल गर्नु
कसरी लिन्छ?
घुमाउनु
के भयो यो नानी? कहाँ लैजाने मामा?
भयो भयो, एकछिन एकछिन बन्द गर्नु हुन्छ नानी।
हामी चाहिँ यहाँ फुल हाल्दैछ मैले। ओइ यहाँ कुरी झ्यासहरू
दुईजना कहाँबाट पायो?
यता आइज त सुनिता, यता आइज न सुनिता,
ल अब यो दुई भित्र राख्ने हो।
सुनिता।
हजुर
हजुर, म छोरीलाई भोलि यति ठुलो किनिदिन्छु ल, मैले नमराजमाको पसलमा देखेँ है।
ल के राख ल, ल ल के राख ल, ल प्रेमजी के राख ल।
मलाई देखिया सुनिता।
देखे मिस।
यो
के हो
नानीहरू दुईजना भयो है।
एउटै रङको मात्रै भयो क्या।
खै त यो त यो बानी छैन कि? अच्छा यो के बनायो यस्तो?
यहीँ खाना खाएर जाऊ है। छु।
यो के भयो यस्तो? ल ओइ नानी हो, यो के गरायो?
त्यो लामो भयो के?
लामो हो के? लामो वाला तपाईँहरू के हो?
बिचरा बाटै त्यो लडिने
ल नानीसँग सँग नानी त्यो त ल ल उतै उतै
त्यो ल्यायो नि त पुग्छ होला नि।
लट्यो नि त।
ल
पुग्छ होला, बढी नै हुन्छ होला।
अँ बाक्लो हुनु पऱ्यो नि त।
अब ऊ त्यहाँ बिच्चा पातलो भयो, त्यहाँ चाहिँ त्यो पातलो
ल न फुपू अच्छा दिदी है।
उयोहरू हालिदिने क्या हामी, बाँकी बसेको हालिदिने त्यहाँ चाहिँ।
8-9 बजे पूजा चल्छ भोलि बिहान। भन्दाखेरि चाहिँ ढोकेर आउने आउँछ, नआउने आउन्न नि।
म अर्को खोल्ने छ कि छैन त।
आउनु पर्छ भने छैन। छैन, थाहा पाएकै छ।
तर यता सानो भयो है यो ठुलो।
ओ घुमा सुनि, ऐ के अरे
ऊ त त्यति लामो छ, कसै घुमाउँछ बिचरा उसले।
के हो चल्छ भनेर थाहा पाएको भनेर भन्छ, जल्ने भन्छ, थाहै पाएन यो दिन भनेर भन्छ भनेर भन्छ, के हो के
घुमाउँदै गर है।
राजकुमारले भने होइन त? मान भइदियो उनीहरू वर्षौँ त्यसलाई भुलेर बेच्छ मान भइदियो।
ओइ ए म त उठेँ लडेको
बेलुका बस्ने होइन, त्यही भएर बत्ती जगाउँछु, भेट गर्ने भोलि बिहान न्वागी चढाउने पूजा चलाउने भइगयो।
ऊबाट
केटीहरू चाहिँ मैले भन्दा फुलाउनुलाई एकदम मन भइदियो।
अलि त नानी यता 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 गरेर यता
अब पूजा सामान भन्थ्यो, सामान त म आफैबाट भइगयो नि। त्यहाँबाट बसेर रक्सी यताउति उठौती हुन्थ्यो, बेलुकी बस्यो, केही पनि छैन, सामान मैले ल्याएकै छ।
सामान त ल्याए भइहाल्यो नि।
जब चार पाँच सयको सामान।
उतातिर भयो त एकछिन अलिक काटेर गर्नु पर्ने, बिचमा चाहिँ उगारिदिनु कि।
अहिले नानी भोलि बिहान लानु होला है बेटी है। भोलि भोलि लानु अहिले लानु।
यहाँ कता
अहिले त्यहाँ
हाम्रो जात्रा यहीँ भयो क्या, फुल बनाउने, टोपी बाँध्ने, रातभरि भोलि टाङ्नु लाने, त्यही हो हाम्रो जात्रा त। कता लग्यो त हो
रातो रातो छैन,
के छैन
पहेँलो पहेँलो
अब यहाँ बिच बिचमा हालिदिने बाबा।
हुन्छ।
यहाँ एउटा माला छ।
रातो छ
अघि अब पहेँलो मात्रै छ।
पहेँलो है,
यहाँ यस्तो वाला छ नि।
कस्तो
त्यो सानोवाला त त्यसै जान्छ
पातलो पातलो भएको ठाउँमा हालिदियो भन नि त मामालाई।
कति बाँध्नु नि चाहियो होला त
बाँध्नु नि चाहियो।
सानो।
ए रहेछ त अझै, ओइ को हो पातलो अझै रहेछ त,
उता नि छ
डबल तिम्रो उहाँ बिचमा पातलो भयो
यति हो, अरू त त्यो
खोइ ल्याउनु नानी।
यहाँ पातलो भयो कि है,
उता छेउमा पर्दैन।
के भयो?
ए बान्ने ठाउँ भनेर।
त्यो त बान्नु लाग्छ कि
उयो त अझै गएको छ म।
ए भिडियोमा आयो होला नि त ले, म त कुखुरी पारामा हेत्तेरिका अलि राम्ररी भएर आउँथेँ नि म। फेरि उता घुमेर आउँछ है म नानी।
यहाँ बाँध नानी हो।
हजुर मैले पनमा सुरुवाल मिलाउँछु है एकचोटि। यहाँ ब्लगमा आइजान्छ फेरि।
रानुमा त्यसै राम्रो हुन्छ नि।
यो यसको यो डराको यो यसको डोरिया बाँध्यो त यो
तपाईँ बोलेको नि आउँछ नि के?
बाटीको डोरीमा भन्नुभएको कि यो फुलको डोरीमा?
होइन, यही फुल ल्याएको धागोमा बाँधिदेऊ कि झुन्डाखेरि मैले त पाएँ। सुत्यो नानी?
सुर्किन पारिदिन्छ, सुर्किन पारिदिन्छ होला नि है।
ओइ ओइ लड्ला हो तिमीहरू उधौरी खस्ला, गाँठै पारिदिने।
लाउनु मिस, यो के गर्ने हो?
त्यो तल गयो के बत्ती छैन।
यो नि झुन्डाइदिएन कता कता
यहीँ मुनि झुन्डाइदिनु
यहाँ ल्याउ सानो, को कसो होला हो?
यहाँ होइन के
पहेँलो भएपछि ल्याऊ यतै।
कता? यहाँनिर झुन्डाइदिएको
हो त्यो सिनै के आउनु त नि। ऊ त्यो खाली ठाउँमा, त्यो खाली ठाउँमा त फुल लगेर हाल्नु पर्ने। कहाँ गयो तिमीहरू?
अन्त गयो
ओइ सुन्दै आइज त, यहाँ आइज न, यहाँ नजिकै यहाँ गर त, आँखै देखेन कि।
भनेपछि यो कतादेखि कतासम्म हुन्छ त?
ल भाइ
त्यतिकै राख्नुहुन्छ बिहान लानु जग्गामा छङ्सेमा
है, यो चाहिँ यता हालिदिने के नानी, यो खाली खाली ठाउँ देखेको ठाउँमा
यो फुल के, यो फुल पनि उनेर त्यही हाल। यो पुग्छ होला त, यता त धेरै छोरिहाल्छ नि त।
कता
यता
उता उता छेउमा हालिदिनु त दिदी।
अन्त त्यो त बान्ने भए
के उड्नुपर्छ र? के यो पात्रा त्यो एकछिन उठ्दिने हो यो ठुल्ठुलो के?
हो, त्यही भएर भने सिट पऱ्यो के सिट
थुप्रो छ त होइन।
अँ
पऱ्यो भित्र उन्दिउँ के।
यहाँ एउटा खाली भयो नि त।
यहाँ त अँध्यारोमा देखेन नि त।
पुरो हुनु पर्दैन, त्यो त बान्ने भए
आदि च्याप्नु पाइँदैन दिदी म त।
यो पुगै पर्छ दिदीले यहाँ बेसरी टोपी बनाउनु पर्छ।
चिउरी रहेछ अनि तलबाट सन्ध्या
म त अघि कता
कसरी
ऊ त्यो छेउमा त्यति हुन्छ, बान्ने भए पुग्छ त त्यति।
यहाँ छ दिदी, यहाँ छ दिदी, यहाँ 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 दिदी यहाँ।
पुग्छ पुग्छ पुग्छ।
ओइले टोपी लगाऊ सानो, टोपी लगाऊ, आछु हुन्छ, टोपी लगाऊ, आछु हुन्छ। अब चिसो भएर खोकी लाग्छ सानो, टोपी लगाऊ।
बापरे नानी बाबु नि भन्नु त।
ल भयो भयो, टोपी लगाऊ। अँ आहा नि भयो, नम्म भयो।
मजा नै बाट्नु
हाम्रै पारिवारिक मात्रै हो।
छिटो काट्नु होला।
गाउँले चासो गरिनको
छिरे जम्मा
बियर खाने तास खेल्ने गरेर हाइकेको देउता ताप्ला भइ पनि
छ नि फुल त।
उसो एउटा माला बन्थ्यो होला नि त।
सब गएर
बच्चा के
पाएर
पेडिया गएर माला उठ्ने त यत्तिकै बरु झन्डै झन्डै उठ्दिने के
धागोमा बाँधेर ल जान्न त नि।
मैले सानो छाड्दैन भन्छु
बन्द
पूजा गर्ने।
त्यो के अरे ऊ थियो नि, त्यो रुख हो
सो अनि साथीहरू हामी चाहिँ त्यहाँ माथि फुलको त्यो माला के भन्छ त्यसलाई, तरुण हो कि के हो उनेर, अनि हामी चाहिँ यहाँ सबैजना आएर खानासाना खाइसक्यौँ। अनि मेरो चाहिँ होइन रुगाले चाहिँ मेरो भोइस अर्को भएको छ, नाक पुरै बन्द छ साथीहरू। अनि सो त्यही भएर चाहिँ अनि मैले तेल तताएको छु, लाउनु पर्यो तातो तेल च्याम च्याम पारेर अनि यो रुगालाई चाहिँ ठिक पार्नु पर्यो भने साथीहरू। अनि त्यो फुल उड्न आएको थियो त दुईजना नानीहरू, उनीहरूलाई नि खानासाना दियो। अब दाइ डोली हो
खोइ त कोही छैन हिजो त मान्छे त।
कोही छैन त नि, हामी त हामीले बनाएको थियो के अरे जाति नि।
माइलो हुन्छ, कहिले तरुण मात्रै उठ्ने भन्छ, कहिले के भन्छ, झ्याला त त्यो हिजो चाहिँ भनेर भन्थ्यो अहिले।
अनि यिनीहरूलाई चाहिँ मैले भुइँमा सुताइदिएको छु गाइजहरू, यहाँ खाटमा सुत भनेको यिनीहरू लड्छ अरे भनेर यो दुईजनालाई मैले यहाँ खाटमा सुताएँ भनेर भनेको थिएँ। यिनीहरू लड्छ भनेर डराएर यिनीहरूलाई चाहिँ मैले चाहिँ भुइँमै ओछ्यान लगाइदिएको छु। अनि यो दुईजनालाई हेर्नु त यिनीहरू के भयो, यिनीहरू प्रियन्सी र साराङको पारा हेर्नु त गाइजहरू यस्तो भयो। अनि हामी चाहिँ के अरे डोली लग्यो भने मन्दिर जाने भनेको डोली लाला जस्तो छैन, त्यो भएर चाहिँ मैले यहीँ सुत तिमीहरू, म चाहिँ उता सुत्छु भनेर यिनीहरू डराउँदैन होला नि भनेको, डराउँदैन भनेर साथीहरू। सो त्यही हो आजको हाम्रो काम चाहिँ यस्तै यस्तै भयो। अब चाहिँ म नि अब नानीलाई सुताउनु पर्ने हुन्छ, म पनि सुत्नुपर्ने हुन्छ साथीहरू। अब डोली लग्यो भने मन्दिरसम्म जाने भन्ने थियो, अब लानुहुन्न होला सायद, मान्छे पनि भएन कि यसपालि के भयो के भयो, हाम्रो चाहिँ अब त्यो एकता भएन होला सायद, गाउँ गाउँ चाहिँ एकता नभएको जस्तो देखियो। सो अनि हामीले चाहिँ त्यो मन्दिरमा त्यस्तो गर्ने भनिसकेपछि चाहिँ किन पछि हट्ने त भन्ने हिसाबले चाहिँ हामीले चाहिँ पछि म स्कुलबाट आइसकेपछि चाहिँ ल बनाऊँ बनाऊँ भनेर यहीँको मामाहरूलाई चाहिँ ससुराहरूलाई हेल्प मागेर सहयोग मागेर ल बनाऊ हामी मात्रै भयो नि के छ त भनेर चाहिँ नानीहरूले फुल टिपिहालेछ भनेर अनि हामीले त्यो तोरण एक सेकेन्ड धेरै टाइम लागेन साथीहरू, एकैछिनमा बनायौँ। अनि खानासाना पनि बनायौँ हामीले। यस्तो हो कि साथीहरू, अब के भन्नु यस्तो समस्या। अनि जे होस् मन्दिरमा चढाउने तोरण पनि हामीले चाहिँ रेडी बनायौँ, त्यही ठुलो कुरा हो साथीहरू। आज चाहिँ अब भोलि बिहान चाहिँ पूजा हुन्छ हाम्रो त्यहाँ मन्दिरमा न्वागी चढाउने भनेर। अनि अब डोली चाहिँ सायद भोलि नै लैजाने भन्नुभयो, त्यही नै गर्नुहुन्छ होला। सो आजको भिडियो चाहिँ यति नै साथीहरू। अब म चाहिँ भिडियो इन्ड गर्न चाहन्छु। अनि उतापट्टि चाहिँ त्यो चारजना चाहिँ तिमीहरू रमाइरहेको त्यहाँ बुढाहरू। अनि अब हामी फेरि भोलि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुनेछौँ। अनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much. अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यति नै हो साथीहरू। ल मेरो भोइस चाहिँ यस्तो अनक्लियर भएको छ कि पुरै नाकेश्वर भएको छ साथीहरू, चिसोले गरेर होइन, नाक यस्तो बन्द भयो, सास फेर्नु यस्तो गाह्रो भयो, खाना खानु धरि कति गाह्रो साथीहरू। यसरी माम भात खायो निलीमा नाक बन्द छ, अब के भन्नु त, त्यस्तो गाह्रो भयो नि साथीहरू मलाई। अनि त्यही भएर म चाहिँ यहाँ तातो तेल ठोक्छु यसरी तोरीको। ओके साथीहरू, बाई, हामी नेक्स्ट डे नेक्स्ट ब्लगमा भेट्ने छौँ अवश्य साथीहरू।